दुखद खबर, सिजा गाउँपालिका वडा नम्बर 6 भाडगाउँकी कमला रावत र उनका छोरा भरत रावल हराएका छन्। दर्शकहरू, यो आमा छोरा दुवैजना हराएको भिडियो एकमुष्ट आएको छ। उनका छोरा भरत रावल 13 वर्षका थिए। दर्शकहरू, पढ्न भनी काठमाडौँ गएका भरत रावल पशुपति घुम्न गएका थिए। पशुपति घुम्न गएपछि गौशालाबाटै हराएका हुन्। बुवा परिलाल रावत र आमा कमला रावतका छोरा हुन् र कमला रावत पनि हराएकी छन्, जुन परिलाल रावतकी श्रीमती हुन्। दर्शकहरू, हाल उनी काठमाडौँ गुहेश्वरी बस्दै आएका थिए। उहाँहरूको खोजी कार्य तीव्र भइरहेको छ र हुलिया पनि कटाइसकेको छ। काठमाडौँ वृत्तमा पनि सूचना भइसकेको छ भने Facebook, TikTok, Viber, email, internet र युट्युब जस्ता विभिन्न सामाजिक सञ्जालबाट खोजी कार्य भइरहेको छ। आदरणीय दर्शकहरू, फोटोमा देख्नुभयो तपाईँले जुन भरत रावल र कमला रावललाई, कमला रावत जुन पाटन हस्पिटलमा उपचार गरेर औषधि खाँदै हुनुहुन्थ्यो, उहाँ टोयलेट जान्छु भनेपछि आफ्नै कोठाबाटै टोयलेटबाट ढिलो आउँदा तुरुन्तै खोजी कार्य गरेको थियो र टोयलेटबाट हराएकी हुन् भने छोरा भरत रावल पशुपति घुम्न जाँदा उतैबाट हराएका हुन्। उहाँको परिला बुवा र श्रीमान परिलाल रावतको भनाइअनुसार यही जानकारी आएको छ। दर्शकहरू, अहिले परिलाल रावत छटपटीमा छन्। पढाउन भनी लिएको छोरा र उपचार गर्न भनी लिएकी श्रीमती कमला रावत र भरत रावत दुवैजना हराएपछि पीडामाथि पीडा थपिएको छ। दर्शकहरू, तपाईँले काठमाडौँभित्र या बाहिर, स्वदेश तथा विदेश कहाँबाट हेरिरहनु भएको छ, विश्वभरि जहाँ र जुन ठाउँबाट हेरिरहनु भएको छ, यो फोटो अनुसार र यो हुलिया अनुसार तपाईँले ठेगाना पनि यो भिडियोमा देखिसक्नु भएको छ। उहाँलाई भेटाउनु भयो भने निम्न फोन नम्बर अनुसार दिएको छ, फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला र जुन गौशाला वृत्तको पनि फोन नम्बर छ र जुन परिलाल रावतको पनि नम्बर छ। मेरो नम्बर रहेको छ 9863665163, 9863665163मा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, तपाईँले जहाँ जसरी भेटाउन सक्नुहुन्छ भेटाउनु भयो भने मलाई जानकारी गरिदिन अनुरोध छ। दर्शकहरू, एकदमै यो पीडामाथि पीडा थपिएको, आमा छोरा एकैपटक हराउनु, छोरा चाहिँ असारको 30 गते हराउनु भएको भने आमा साउन 20 गते हराउनु भएको, लगभग एक महिना अगाडि पछाडि उहाँहरू हराउनु भयो र अहिले परिलाल रावतलाई पीडैमाथि पीडा थपिएको छ। दर्शकहरू, उहाँ सिजा गाउँपालिका छ, वडा नम्बर सिजा गाउँपालिका वडा नम्बर 6 भाडगाउँका हुनुहुन्छ परिलाल रावत। उहाँको श्रीमती र छोरा दुवै हराउनु भएको छ। दर्शकहरू, तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र भिडियोहरू एकदमै फेसबुक, टिकटक, युट्युब हरेक पेजमा सेयर गर्नुहोला। सेयर गरिदिन अनुरोध छ भन्दै बाँकी तपाईँको हातमा। धन्यवाद। हराएको सूचना। कर्णाली प्रदेश जुम्ला जिल्ला सिजा गाउँपालिका वडा नम्बर 6 भाडगाउँकी कमला रावत हाल काठमाडौँ महानगरपालिका गुहेश्वरी बस्ने कमला रावत मिति 2082 साल साउन 20 गते हराएकी हुन्। हरियो कुर्ता सुरुवाल लगाएकी, उमेर 40 वर्ष, उचाइ 5 फिट र गौँगोरी वर्ण भएकी कमला आफ्नै कोठाबाट हराएकी हुन्। उनी टोयलेट जान्छु भनी टोयलेटमा ढिलो गरेपछि तुरन्तै खोजी कार्य पनि भएको र पाटन हस्पिटल उपचार गर्न भनी काठमाडौँ आएकी कमला काठमाडौँमै हराएकी हुन् र उनको खोजी कार्य पनि तुरन्तै भइसकेको छ र भने उनलाई गौशाला वृत्तबाट पनि खोजी कार्य गरिसकेको छ, जानकारी गराइसकेको छ। दर्शकवृन्द, तपाईँले फोटोमा पनि देख्नुभयो, यो भिडियोमा पनि देखिसक्नु भएको छ। हेर्नुहोस्, यदि तपाईँले काठमाडौँभित्र या बाहिर जुन ठाउँमा पनि भेटाउनु भयो भने, देख्नुभयो भने कमला रावतलाई यो तलको नम्बरमा सम्पर्क गर्नुहोला। नम्बर रहेको छ 9745631939, 9745631939। र प्रहरी चौकीको नम्बर रहेको छ जुन गौशालाको 9851294024, 9851294024 रहेको छ। आदरणीय दर्शकहरू, एकदमै यो दुखद घटना हो। यसरी उपचार गर्न भनी काठमाडौँ आएकी कमला हराएकी छन् र उनको श्रीमान परिलाल रावतको भनाइअनुसार रहेको छ कि रातिको 12 बजे हराएकी हुन् र टोयलेट जान्छु भनेकी थिइन्, तर टोयलेटमा ढिलो गरिसकेपछि तुरुन्तै खोजी कार्य पनि भइसकेको र विभिन्न सामाजिक सञ्जाल, फेसबुक, युट्युब च्यानल र विभिन्न सामाजिक सञ्जालबाट पनि खोजी कार्य गरिरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि जहाँ र जुन ठाउँबाट हेरिरहनु भएको छ, कमलालाई काठमाडौँभित्र या बाहिर जहाँ भेटाए पनि सम्पर्क गर्नुहोला भन्ने आशा छ। दर्शकहरू, उहाँको केही समय अगाडि छोरा पनि हराएको छ। छोराको पनि म समाचार बनाउने नै छु। छोरा हराएको छ, त्यसैमा दुःख थपिएको छ। आमा पनि हराउनु भयो। 13 वर्षीय छोरा जुन भरत रावत पनि हराउनु भएको छ। दर्शकहरू, उहाँ पनि त्यही गौशालाबाटै जुन पशुपति घुम्न जान भनेर हराउनु भएको हो भने अहिले आमा पनि हराउनु भएको छ। एकदमै पीडामाथि पीडा थपिएको छ। दर्शकहरू, तपाईँले भेटाउनु भयो भने जानकारी गरिदिनु हुनु अनुरोध छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।